नमस्ते यहाँहरू सबैजनालाई स्वागत छ फेरि पनि मेरो न्यू ब्लगमा। र आज हामी अहिले म बौद्धमा छु हाल चाहिँ है, बौद्धमा छु। अब के कामले आइयो, के गर्दै भन्ने हिसाबले भन्दा नि आज अब भान्जीको लागि कल्चरल ड्रेस किन्नको लागि आएको थिएँ है। अनि कल्चरल ड्रेसको लागि चाहिँ आमा र भान्जीलाई चाहिँ माथि छोडिसकेँ मैले चाहिँ। अनि म यहाँ अलिकति तल खुल्ला ठाउँमा आएर बसिरहेको छु है, खुल्ला ठाउँमा आएर बसिरहेको छु। र त्यही हो, आजको दिनको सुरुवात हुँदैछ। अहिले भने समय ठ्याक्कै 8 बजेर 19 मिनट गएको छ है, 8 बजेर 19-20 मिनट गएको छ। र अब यहाँबाट आमा र भान्जीले चाहिँ यहाँबाट रुममा छोडिदिउँ है, उहाँहरूको सपिङ सकेपछि अब रुममा छोडिदिउँ, त्यसपछि चाहिँ टक्कले आफ्नो ड्युटीमा निस्क्यौँ। र आजको अपडेट भनेको चाहिँ के कस्तो छ भनेदेखि है, हाम्रो नेपालमा एकदमै धेरै है, एकदमै धेरै के भन्छ ट्राफिक रुल्सहरू चाहिँ एकदम फलो गर्नुपर्ने हुन्छ है अहिलेको समयमा। अब कस्तो भने अब ड्राइभ गर्दाखेरि होइन जुत्ता लगाउनुपर्छ अनिवार्य है, अनि ट्याक्सीको यो कम्पलसरी यो चाहिँ लगाउनुपर्छ है, कम्पलसरी यो ड्रेस चाहिँ चाहिन्छ। अनि प्लस त्यसपछि ट्राफिक रुल्सहरूमा धेरै धेरै कडा भएको छ कि अहिले फाइनहरू, अब चिटहरू पनि त्यस्तै महँगो भइरहेछ है। 2500 देखि 25,000 होइन, अब हेरी हेरी के अब बाइक मोडिफिकेसनदेखि गाडी मोडिफिकेसनको चिटहरू पनि एकदम महँगो छ कि 10,000 देखि माथि गरिरहेको छ कि अहिले त एकदमै होइन। ट्राफिक रुल्समा धेरै महँगो छ कि सबै चिज, जे होस् अब फाइनदेखि लिएर सबै चिज महँगो छ। त्यही भएर जहाँ पाए त्यही ओभरटेक नगरौँ, जहाँ पाए त्यही ओभर स्पिड नगरौँ है, लेनको पालना गरौँ होइन, हरेक चिजको एकदमै फाइन बढिरहेको छ। सो त्यही भएर सो बी केयरफुल है सबैजनाले, जे होस् हतार नगरिकन आरामले चलाइदिनु होला है। मान्छेले हतार गर्यो भनेर आफूले हतार गरेर चलाउन मिल्दैन, त्यही कारणले चाहिँ सो एकदमै रुल्सहरू चाहिँ फलो गरिदिनु होला, कहीँ तपाईँ पनि त्यसरी महँगो चिटमा नपर्नु होला है त। ल म चाहिँ यो बोझे पोखरी आइपुगेँ है त, इमाडोलको बोझे पोखरीमा आइपुग्यो। अब यहाँबाट अर्को टिप उठाएको छ है त, यहाँ माथि कोटेश्वर चोकबाट उता दिल्ली बजार साइड जाने टिप लागेको छ। अब यो पनि उठाएर दौडिहाल्नु पर्यो है, लास्टै टाइम गइसक्यो कि अहिले त 2 बजेर 16 मिनट गइसक्यो। जाम त्यस्तै भेटिन्छ है, अनि गल्ली कुना काप्चाको बाटो अब त्यस्तै कुरै नगरौँ है, कुरै नगरौँ। अनि अट्छ भनेर जहाँ पनि राखिदिने मान्छेले। कसम मेरो गाडी उता खाल्टोमा परिसक्यो। साथी हो, यो जिन्दगी देखेर त वाक्क लाग्छ हौ, कोही बेला रोइदिउँ रोइदिउँ जस्तो पनि लाग्छ, हाँसिदिउँ हाँसिदिउँ जस्तो पनि लाग्छ। फेरि मान्छेले यसो हेरेर भन्ला कस्तो खुस्केको मान्छे हो कि क्या हो पनि भन्ला है। उहाँ दौडेर खोलाको छेउबाट दौडी दौडिआएको है, त्यत्रो कुना काप्चा छिरेर दौडिरहेको, छेउमा आइपुगेर त राइट क्यान्सल हानिदिरहेको अवस्था है। अब क्यान्सल हानिदियो, अब ठिकै छ। फेरि अर्को राइट लिनको लागि जाँदैछु है त। यहाँ महादेव स्थानबाट चाहिँ जानुपर्ने एयरपोर्ट हो, एकदम छोटो टिप छ है यो चाहिँ, एयरपोर्टतिर जाने टिप लागेको छ। ल है त, यो डोमेस्टिक टर्मिनलमा आइसकेँ, डोमेस्टिक टर्मिनलमा आइपुगेँ। अनि अब यहाँबाट चाहिँ टक्कले म बाहिर निस्किने क्रममा छु है। ले समाइहाल्यो मामाजीले, ले त भतिज भनेर थर्काउँदैछ हौ। अయ్या यार, गल्ती गर्नै हुँदैन कि अहिलेको जमानामा त, मिस्टेक गरे कि सक्यो कि लास्टै के। अनि त्यही माथि आज डोमेस्टिक टर्मिनलमा लास्टै जाम रहेछ हौ, लास्टै जाम रहेछ। सो म चाहिँ अब यहाँ टिप छोडिसक्यो है, यहाँ टिप छोडिसक्यो। अनि त्यसपछि अब चाहिँ म सिनामङ्गल यो तल केएमसी हस्पिटलतिर जाँदैछु है त। फेरि अब केएमसी हस्पिटलबाट चाहिँ राइट एक्सेप्ट भएको छ, जानुपर्ने हो त भक्तपुरतिर हो है, भक्तपुरतिर जानुपर्ने छ है त। ल टक्कै मैले 732 रुपियाँको टिप लिएर चाहिँ यहाँ ठमेल आइपुगेँ है, ठमेल चोकमै आइपुगेँ। के गर्छ हौ यहाँ ठमेल चोकमा आइपुगेँ साथी हो।
अनि यहाँ अगाडि चोकबाटै एउटा टिप लागेको छ, 600 के अरे 600 समथिङको टिप छ है त, बौद्ध जाने कम्फर्टमा आएको। अघि उता भक्तपुरबाट पनि कम्फर्टमै लिएर आएको, अब यहाँबाट पनि कम्फर्टमै लगेर जाँदैछु है त म। छिट्टो आउन भाइ भन्दै हुनुहुन्थ्यो, यहीँ चोकमा भन्दै हेत्तेरिका अड्किन्छ कि जहिले है, यहीँ चोकमै हुनुहुन्छ है त। ल यो लगेर बौद्धमा छोडौँ, त्यसपछि नेक्स्ट हानिहाल्नुपर्छ है त। यो चाहिँ इनड्राइभको दोस्रो राइड हुँदैछ है त मेरो। ल एभ्रिथिङ is fine साथी हो, म बौद्धमा आइपुगेँ है। 664 रुपियाँको टिप थियो है, 664 रुपियाँको टिप थियो, कम्फर्टमा लिएर आएको है, कम्फर्टमा लिएर आएको। जे होस् यहाँ छोडिसकेँ मैले है। एकदमै कडकवाला दाइ हुनुहुँदो रहेछ। सो है त ल, अब यहाँबाट निस्किने कोसिस गर्दैछु म माथि है। 44% चार्ज रहेको छ भने 4 बजेर 48 मिनट गयो है समय भनेको छ अहिले। मम्मा लास्टै के लास्टै लास्टै यार द्याट. यो बाटोमा फेरि दुवैतिर जहाँ के अरे के भन्छ पार्किङ राखिदिन्छ कि, अनि तनाववाला सिन आइदिन्छ। अब यत्रो यत्रो ठुल्ठुलो गाडी आइदिन्छ है। ट्र्याक भने एउटा गाडी मात्रै अट्ने ट्र्याक हुन्छ कि, अनि यो दुवैतिर पार्किङ राखिदिएपछि यही तनाव हुन्छ कि। बरु वान साइड मिलाएर टक्क राखिदियो भए त बरु खासै त्यति साह्रो प्रब्लम हुँदैन। यो दुवै साइडतिर राखिदिएर बिजोग हुन्छ नि त। ल फेरि अर्को राइड लिनको लागि दौडिँदैछु है त साथी हो, अर्को राइड लिनको लागि दौडिँदैछु। अर्को राइड लिनको लागि चाहिँ त्यहाँ बौद्ध पिपल बोर्ड पुग्नुपर्ने रहेछ, यहीँ जाम भइदिरहेको कि लास्टै, यहीँ जाम भइदिरहेको छ यस्तो। अब के भन्ने है, अब बौद्ध पिपल बोर्ड पुग्नुपर्ने रहेछ, जानुपर्ने चाहिँ टाढो छ हौ फेरि, 24-25 किलोमिटर छ लगभग, बनेपातिरै भनौँ न, बनेपातिर पुग्नुपर्ने छ साथी हो है। आइपुग्यो आइपुग्यो साथी हो, आइपुग्यो आइपुग्यो है। अल राइट साथी हो, अहिले भने म यो बनेपा यो चण्डेश्वरीभन्दा माथिको डाँडामा छु है त, माथिको डाँडामा छु। र यहाँ चाहिँ गुरु हाम्रो लामा गुरु लिएर आएको है। अनि यहाँबाट माथि नै थियो, अलिकति माथि नै थियो, तर बाटो अलि नराम्रो भएको कारणले चाहिँ गाडी माथिसम्म चढेन है, गाडी माथिसम्म चढेन। अनि ठिक छ, यहाँसम्म आयो, ठिकै भयो, राम्रै भयो। मैले त तलैदेखि आउँदैन कि जस्तो लागेको थियो, तर यहाँसम्म चाहिँ आयो, जे होस् खुसी लाग्यो। अनि अब यहाँबाट चाहिँ हिँडेरै जान्छु भन्नुभयो है, अनि म चाहिँ यहाँबाट फर्केको है। अब I think त्यो परको गाउँको बाटो नगरकोट जान्छ जस्तो लाग्यो है त, त्यो बाटो है, त्यो गाउँ चाहिँ त्यो बाटो चाहिँ नगरकोट जान्छ जस्तो लाग्यो। अब यहाँबाट चाहिँ फर्किँदैछु साथी हो है। जे होस् फर्स्ट टाइम आएको है यो ठाउँमा चाहिँ, फर्स्ट टाइम आएको, जे होस् बबालै लाग्यो है। यो बाटो चाहिँ अब यहाँबाट दुईवटा बाटो छुटिन्छ है त, दुईवटा बाटो छुटिने रहेछ है। यो माथिको बाटो चाहिँ, यो अहिले म झर्दै गरेको बाटो चाहिँ फर्स्ट टाइम आएको हो। अनि यो तलको सेकेन्डवाला बाटो चाहिँ जहिले हिँडिराखेकै हुन्छु म है, जहिले भन्नाले अब टाढा टाढा जस्तै उता कालिन्चोक होइन, यताउता जाँदाखेरि चाहिँ सर्टकट बाटो पर्छ नि त यो बाटो। अनि यो तलको बाटो चाहिँ रवि ओबीको बाटो भन्छ है। है त ल, अब म यहाँबाट टक्कले बनेपा बजार निस्किन्छु है। अनि त्यहाँबाट के कस्तो अवस्था हुँदो रहेछ, म सरासरी अब काठमाडौँ नै फर्किन्छु है, किनकि चार्जिङले चाहिँ अलिकति च्यालेन्ज दिइरहेको छ है मलाई, चार्जले चाहिँ अलिकति च्यालेन्ज दिइरहेछ, अनि त्यही कारणले है त ल फर्किँदैछु है त ल म। अब बाटो एकदमै सिमिलर टाइपको छ कि, एकदम सिमिलर टाइपको है, यस्तो खतरनाकवाला बाटो, पहाडीवाला रास्ता, हाइट डेन्जरै छ कि डेन्जरै। यो चाहिँ है त बनेपा बजारको बजार भनौँ न, बनेपा बजार है यो चाहिँ। निस्केँ म साथी यो बनेपा बजार ठ्याक्कै चार्दो बाटोमै निस्केँ है त। यहाँबाट सानो बाटो, माहौलै त्यस्तै झन्झटवाला टाइपको छ रे बे।
यत्रो सानो बाटोमा यत्रो यत्रो ठुलो बसहरू हालिदिएपछि त नि बिजोक रमाइलो हुँदैन भनेको यार। त यो रहेको छ बनेपा बजारको चार्दो बाटो है त, बनेपाको चार्दो बाटो। यहाँ अगाडितिर यसो बस्थ्यौँ है त। नेटहरू केही चल्दैन भनेको यार, छ्या के भएको यार, के भएको यार, लास्ट है ल्याङ गराउँछ त नि। ल अहिले भने हामी हाम्रो यमराज दाईहरूसँग भेट भयो है, अगाडि देख्न सक्नुहुनेछ। यमराज दाईहरू मस्तले लाइन बाई लाइन बसिराख्नु भएको छ। अब बेलुका कति बेला अब निस्किने हो है, ठ्याक्कै अब 8 बजे भनेपछि आधा घन्टा पछिदेखि चाहिँ स्टार्ट हुन्छ उहाँहरूको ड्युटी है। 8 भनौँ न, 1.5 घन्टापछि स्टार्ट हुन्छ मजाले है। अहिले म साँगामा आइपुगेँ हो है, साँगामा आइपुगेँ। 20%मा झरिसक्यो चार्ज यार। यो ओह्रालो झर्दाखेरि त 2-3% कसो नबढ्ला है, 2-3% बढ्यो भने त धेरै सजिलो हुन्थ्यो। जहिले यस्तै अस्कल्टो अस्कल्टो ठाउँमा आइपुगेर चाहिँ फसिन्छ कि म। अब फर्स्ट भनौँ न डेको स्टार्टिङमा चाहिँ यस्तो राइडहरू पर्दैन, जब लास्ट लास्टवाला भएपछि चाहिँ यस्तो यस्तो चिजमा फसिन्छ कि है। जमजम दाजु हतार भएको भए दौडिहाल्नुपर्छ, के फरक पर्दैन है। मै त दौडिन्छु अहिले एकछिनमा है। अनि त्यस्तो हुन्छ कि अब यहाँ बाटो छ त्यस्तै फेरि नराम्रो है। यो बाटो कहिले बन्ला यार, थट बिजोगी हालत छ बिजोगी है त। ल अब यहाँबाट ओह्रालो झर्छु म।